भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चलाएर हुँदैन। अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ। पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ, के सोच्यो? हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ। देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको अवस्थामा ल्याउँछौँ।
पार्टीका कुरा गर्ने, जसले यत्रो मान्छे मार्यो, जसको कारणले आज यत्रो विध्वंस भयो, यत्रो हाम्रो इतिहास मेटिएको छ, नेपाल जर्जर अवस्थामा पुगेको छ, खण्डहर भएको छ, यो सम्पूर्ण कुरा घटाउने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई तुरुन्त सुशीला कार्की सरकारले गिरफ्तार गर्नुपर्छ। होइन भने यो सरकार पनि इलिगल हो, यो सरकार नै फेरि जनताले विस्थापित गर्छ।
हेर्नुहोस् त कस्तो दम्ब, अलिकति आत्मग्लानी, हिंसाबोध पनि केही छैन, उल्टो च्यालेन्ज गरिरहेछन् नि। के रे पासपोर्ट रोक्ने रे, पासपोर्ट रद्द गर्ने रे।
पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकार।
अब मलाई त के लाग्छ नि, यो जसरी सेनाको ब्यारिकमा लुकेर बस्नु भएको थियो उहाँ, त्यही बेला सेनाले प्रहरीलाई बुझाउनु पर्थ्यो, सेनाले प्रहरीलाई बुझाउनु पर्थ्यो हो नि त उहाँलाई। अब निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सुरक्षा चाहिएको छ, खोरमा लगाएर हालिदिउँ न, जेलमा लगाएर हालिदिउँ, त्यहाँ सुरक्षा भइहाल्छ नि। तर यत्रो च्यालेन्ज गर्दा गर्दै यत्रो हत्या गर्ने सरकारका प्रधानमन्त्रीलाई अहिले चाहिँ जुन जेनजीको रगतको चाहिँ आलमा बनेको यो सरकारले डराएर तर्सिएर केही कदम चाल्न नसक्नु अर्को ठुलो विद्रोहको निमन्त्रणा गर्नु।
होइन, अन्तरिम सरकारलाई पुराना भ्रष्ट तानाशाह सरकारलाई नेता मन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई रोक्न डराउनु पर्छ, त्यो पक्राउ गर्न ब्याक हुनुपर्छ र?
त्यही त जस्तै संविधानभन्दा बाहिर आन्दोलनको बलमा बनेको सरकार, अब गृहमन्त्री पनि नालायकदेखि देखिए अहिले हेर्दाखेरि गृहमन्त्रीले आफूले तुरुन्तै चाहिँ दोषीहरूलाई कारवाही गरेर धमाधम समाउन थाल्नुपर्ने ठाउँमा गृहमन्त्री चाहिँ सल्लाह सुझाव कलेक्सनमा लाग्नु भएको छ। अहिले जुन नागरिक सरकार, जुन युवाहरूको आन्दोलनको बलमा बनेको सरकार, जुन अन्तरिम सरकार छ, यो अन्तरिम सरकारको काम भनेको चाहिँ आन्दोलनमा चाहिँ हत्या गर्ने सरकारको प्रमुख, प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, सिडिओ, त्यो बेलाको चाहिँ मेट्रो वान, किलो वान, यी सारालाई समातेर चाहिँ जेलमा हालेर पो छानबिन गर्ने हो त, जेलमा हालेर छानबिन गर्ने हो नि त। तर यो सरकार जुन चाहिँ यत्रो आन्दोलनले बल दिएको सरकार, यो सरकारको बल भनेकै जग भनेकै आन्दोलन युवाहरूको जेनजीहरूको शक्ति हो। आज जेनजीहरूलाई नै भाँडेर विभिन्न जेनजीहरू छ, विभिन्न चाहिँ तपाईँको चाहिँ भागभन्डाको चाहिँ कुराहरूको चाहिँ प्रस्ताव लिएर जुन यो सरकारले आफू बचाउमा र आफ्नो जग बिर्सिएको छ, यो सरकार नै अब चाहिँ फेरि अर्को ठुलो विद्रोहले फाल्नु पर्ने अवस्था भएको छ।
तर हाहाहुमा बनेको सरकार हो। यस्तो सरकारलाई देश छोडेर हामी विदेश भाग्छौँ, देश सकाउँछौँ, हामी यहीँ बस्छौँ, देश बनाउँछौँ, फेरि उठेर आउँछौँ भनिसक्नु पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले।
होइन, पूर्व
यो हाहाहुमै बनेको सरकार हो त।
प्रधानमन्त्री केपी शर्मा ओलीजीको दिमाग ठिक छैन अब, किनकि उहाँको त्यत्रो विरासत ढलेको छ, उहाँको त्यत्रो घमण्ड चुरचुर भएको छ। उहाँले चाहिँ त्यो जुन किसिमको अहिले चाहिँ हिजो लाखौँ कार्यकर्ता छ भन्ने एमाले अहिले गुन्डुमा एउटा सानो गाउँमा गएर खुम्चिनु परेको छ, कार्यक्रम त्यहीँ गर्नु परेको छ, त्रसित छ, तर्सिएर उहाँ चाहिँ बौलाएर पागल भएर बोलेको कुरा हो त्यो। किनकि
अझै I love you KP बा भनेर नारा लगाइरहेका छन् नि गुन्डुमा।
उहाँले अलिअलि पालेका केही युवाहरू त्यो गर्छन्, त्यो उहाँको लागि चाहिँ त्यो नुनको सोझो गर्ने मान्छेहरू होलान्। तर सरकार र जुन यो चाहिँ व्यवस्था जुन किसिमले परिवर्तन भएको छ, यो संविधान जेनजीको आन्दोलनले त्यही बेला मरिसकेको छ, संविधान सकिसकेको छ, संविधानको कानुन सानुन देखाउने काम नगरौँ यो सरकारले, यो गर्नु पनि हुन्न। किनकि यो सरकार भनेको चाहिँ आन्दोलनको जगमा बनेको सरकार, यो सरकारले संविधान पनि चिन्दैन, राष्ट्रपति पनि चिन्दैन। यो सरकार साँच्चीकै नागरिक सरकार हो भने तर यो सरकारले जुन नौटङ्की, जुन विभिन्न प्रभावमा, दबावमा जुन सरकार चाहिँ अहिले तर्सिएको, आत्तिएको, खुम्चिएको देखिया छ, त्यो चाहिँ लाजमर्दो अवस्था भएको छ। हेर्नुहोस्,
तर संविधान किन नचिन्ने? 2072 सालकै संविधान स्वीकारिसक्यो नि, यो संविधानको मर्म विपरीत गएर हामी कुनै पनि काम गर्दैनौँ, हाम्रो काम भनेको चुनाव मात्रै गराउने हो भनिसक्नुभयो पूर्व प्रधानमन्त्रीले।
अनि यो सरकारले संविधान चिन्यो भने यो सरकार आफैमा इलिगल हो। यो सरकार संविधानभन्दा बाहिरको सरकार। त्यो राष्ट्रपतिले जुन बाहिरको सरकार बनाउनु, राष्ट्रपति पनि संविधानलाई हेर्ने हो भने राष्ट्रपति नै इलिगल, अपराधी हो। राष्ट्रपति नै अपराधी, अहिलेको सरकार पनि अपराधी, संविधान हेर्ने हो भने।
संसदै नभएपछि कसरी राष्ट्रपति हुनु? त्यो त स्वाभाविक हो नि।
त्यो होइन, राष्ट्रपति लहटेको अवस्थामा हो नि त। राष्ट्रपति पनि त कुन चाहिँ दुला गएर लुकेर, कुन ब्यारेकमा गएर लुकेर केही हप्तापछि निस्केको हो। राष्ट्रपतिको चाहिँ फोटो देख्नै गाह्रो भइसक्यो यो अवस्था। जनताको शक्तिले, जनताको आन्दोलनको रापले, जेनजीहरूको आन्दोलनको रापले भागेर लुकिएर केही दिन पछाडि, केही हप्ता पछाडि निस्केका मान्छेले अहिले आएर समाजमा फेरि भ्रमित बनाउने कुराहरू गरिरहेछन्। यिनलाई तुरुन्तै गिरफ्तार गर्नु पर्यो यो सरकारले। यो सरकारको काम भने चाहिँ आन्दोलन दबाउनेलाई गिरफ्तार गर्ने, जेल हाल्ने, भ्रष्टाचारीलाई चाहिँ गिरफ्तार गर्ने, जेल हाल्ने, यो सरकारको काम। त्यही भएर गठन भएको हो नि त यो सरकार। अब जेनजीको आन्दोलनको जगमा सरकार बनाएको छ, एकजना जेनजी मान्छे मन्त्री भएको छैन, एकजना 28 वर्षभन्दा मुनिको मान्छेले सरकारमा त्यहाँ सहभागी हुन पाएको छैन। भनेपछि जेनजीको आन्दोलनलाई अपमान गर्दै, चलखेल गर्दै जुन किसिमले यो सरकार अगाडि बढिरहेछ, यो सरकार पनि राष्ट्रघाती सरकार भइसकेको छ।
होइन, जेनजीको कुन चाहिँ मुद्दा कुन चाहिँ माग पुरा भयो त?
त्यही त
जस्तो अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो होइन, तपाईँको प्रदेश सभा खारेजीदेखि नो करप्सनदेखि हरेक कुरा छ, केही माग पुरा भएन नि होइन र?
जेनजीको प्रमुख मागै यही संविधान फाल्ने, व्यवस्था फाल्ने। व्यवस्था फालेपछि तपाईँको चाहिँ प्रदेश पनि खारेज भयो, सम्पूर्ण संरचना खारेज भयो, नयाँ चाहिँ अध्यायबाट चाहिँ एउटा चाहिँ राज्य संरचना अगाडि बढ्छ भन्ने उद्देश्यले भएको आन्दोलन हो नि त यो। यो आन्दोलनमा कुनै पनि चिज चाहिँदैन भनेर बालिदिएको होइन। यो संविधानले मानेका मान्छेहरू राष्ट्रपति पनि चाहिएन भनेर राष्ट्रपति भवन आगो लगाइयो, प्रधानमन्त्री चाहिएन सिंहदरबार आगो लगायो, प्रधानमन्त्री निवास आगो लगायो, होइन, कुनै पनि मन्त्री चाहिएन भनेर मन्त्री निवासहरू आगो लगायो। जनताले सम्पूर्ण रूपमा बहिष्कार गरेर आगो लगाएर लहटेका यी चाहिँ जुन राष्ट्रपतिहरू, राष्ट्रपति भनाउँदाहरू, अब त खास चाहिँ राष्ट्रपति पनि के भन्ने, यी चाहिँ सबैलाई तुरुन्तै यो सरकारले कारवाही गर्नुपर्ने अवस्था छ। टटकारो आजै कारवाही गर्नुपर्छ हेर्नुहोस्, नत्र भने यो सरकारले कारवाही गर्न सकेन भने यो सरकार आफै इलिगल हो, संविधानभन्दा बाहिर सरकार बनेको छ। यो किन बन्यो? जेनजीको आन्दोलनको जगमा बन्यो। अनि जेनजीको आन्दोलनको जगमा बनेको सरकारले अन्तरिम संविधान व्यवस्था गरेर अन्तरिम सरकारबाट चाहिँ अनि देश र जनताले सुशासन दिने हो नि त।
कारबाही कसरी गर्ने? यहाँ त नेताहरू, पूर्व प्रधानमन्त्रीहरूका लागि त हस्पिटलको बेडमै रातो पासपोर्ट पुगिरहेछ, कारबाही त कहाँ हुन्छ?
त्यो विभिन्न किसिमको चलखेल भइरहेछ। यो चलखेलमा सबै जेनजीहरूको ध्यान गइरहेछ, यो आपराधिक कार्यहरू भइरहेछ। त्यस कारणले अब यहाँ देशमा त अर्को यो चाहिँ अस्तिको आन्दोलनभन्दा नि अझै ठुलो भयावह आन्दोलन हुने अवस्था पनि देखिएको छ, किनकि जेनजीको त्यो ठुलो शक्तिलाई जुन अपमान गरेर यो सरकार अगाडि बढ्दैछ भने गलत भइरहेछ। अब यहाँ चाहिँ ढुङ्गा हान्नेलाई एउटा चाहिँ भाटभटेनीबाट चाहिँ ब्याग ल्याउनेलाई समातेको छ, गोली हानेर बानेश्वरमा शान्तिपूर्ण आन्दोलनमा गोली हानेर दिन दहाडै त्यता चाहिँ दर्जनौँ युवाहरू मारिएको छ। त्यो गोली हान्ने सरकारलाई किन नसमातेको? गोली हान्नेको गृहमन्त्रीले कहाँ हुनुहुन्छ अहिले, किन नसमातेको? गोली हान्ने आदेश दिने सिडिओ कहाँ हुनुहुन्छ? प्रहरी संरचना, यी अफिसरहरू कहाँ छन्?
सोलिड प्रमाण छ, प्रत्यक्ष देखिएको छ, तर पनि 3 महिनाको लागि छानबिन समिति बन्यो अरे, त्यत्रो लामो राख्नुपर्छ?
गलत भइरहेछ। समातेर जेल हालेर चाहिँ बल्ल छानबिन समिति बनाउने हो। तर यो सरकारले केही दिनभित्रमा यो चाहिँ जुन ज्यानमारा, यी अपराधी निवर्तमान सरकारका प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, सिडिओ लगायतका मान्छे समाउन सकेन भने दसैँ पछाडि लगत्तै विशाल जनविद्रोह सुरु हुन्छ।
सोलिड प्रमाण छ नि गोली हानेको त, त्यत्रो मान्छे मारिएका छन्।
त्यो विद्रोहले सुशीला कार्कीको सरकार पनि विस्थापित गर्छ। संविधान त मरिसक्यो, कोल्याप्सै भइसक्यो। राष्ट्रपतिको के अर्थ? भाग्या राष्ट्रपतिले कानुनको कुरा गर्ने, संविधानको कुरा गर्ने त्यो सुहाउँदै सुहाउँदैन। राष्ट्रपतिले अहिले संविधान र कानुनको कुरा उहाँले गर्नुहुन्छ भने उहाँ आफै इलिगल हो। उहाँले भन्नुभएको छ बडो जुक्ति लगाएर मैले चाहिँ संविधान बचाएँ भन्नुहुन्छ नि उहाँले।
संविधान बचाएको राष्ट्रपतिले संविधानभन्दा बाहिरबाट चाहिँ सरकार किन बनाएको? संसदबाट चाहिँ छानेर ल्याउनु पर्ने जुन चाहिँ प्रावधान छ,
होइन, त्यो संविधान बचाउने राष्ट्रपतिले जनताहरू चाहिँ किन बचाएनन्?
त्यही त म भन्दैछु, राष्ट्रपति पनि ज्यानमारै हो। किनकि त्यत्रा युवाहरू मरिरहँदाखेरि, सरकारले मार्दाखेरि राष्ट्रपति त चाहिँ संविधानको संरक्षक हो नि त। त्यही संविधान देखाएर, कानुन देखाएर बानेश्वरमा त्यत्रा गोली चलाएर मान्छे मार्दाखेरि, युवा मार्दाखेरि, जेनजी मार्दाखेरि एक शब्द एउटा विज्ञप्ति नदिने अपराधी राष्ट्रपति, कायर राष्ट्रपति जनताको अभिभावक हुनसक्छ? संविधानको संरक्षक हुनसक्छ? म त जेनजी युवाहरूलाई आग्रह गर्न चाहन्छु, अब हेर्नुहोस्, अब तपाईँहरूले राष्ट्रपति भवन घेराउ गर्नुपर्छ, राष्ट्रपतिलाई त्यहाँबाट निकालेर घिसार्नुपर्छ। यो जम्मै चलखेल राष्ट्रपतिले गरिरहेको छन् अहिले। कहिले एमालेको नेताहरू भेटेको छ जुन जनताले बहिष्कार गरिसकेका छ।
गोप्य मिटिङ बोलाउनु भएको छ नि, चुनावमा भाग लिनुहोस् भनेको छ, आग्रह गर्नु भएको छ।
अनि अहिले यहाँ चाहिँ भागेको राष्ट्रपतिले नौटङ्की हिसाबले विदेशीको इसारामा दलको चलखेलमा जुन किसिमले चाहिँ यो आपराधिक कार्य गर्नुभएको छ, जेनजीहरूले अब आन्दोलन गर्ने भनेको राष्ट्रपति फाल्न पर्यो। सुशीला कार्की जुन प्रधानमन्त्री तपाईँले चाहिँ मौन समर्थन गर्नुभएको थियो त्यो गलत भएको छ।
होइन, यो अन्तरिम सरकार पनि विदेशीको सेटिङमा हो त, आरोप पनि आइरहेको थियो, जुन किसिमले एक्सनमा उत्रिनु पर्थ्यो।
नहो भने त अहिलेको वर्तमान सरकार सुशीला कार्कीको सरकार इतिहासकै बलियो सरकार, आन्दोलनको जगमा बनेको सरकार बलियो हुँदैन। अनि हाम्रो अधिकारै छैन प्रत्यक्ष निर्वाचित कार्यकारीमा चाहिँ जाने भने उहाँले बोल्नु नि, उहाँले गलत बोल्नु भएको छ। किनकि जनताको इच्छाअनुसार सरकारले काम गर्छु भने उहाँले प्रधानमन्त्रीको चाहिँ शपथ लिनुभएको होइन। त्यस कारणले म के भन्न चाहन्छु भने प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई तपाईँले जेनजीको चाहना अनुसार सम्पूर्ण कामहरू गर्नुहोस्, तपाईँलाई अझै अवसर छ। अपराधीहरू आजै बेलुकै तपाईँले चाहिँ केपी शर्मा ओलीज्यूलाई, निवर्तमान प्रधानमन्त्रीज्यूलाई सुरक्षाको हिसाबले नै समातेर जेल हाल्नुहोस्। उहाँलाई सुरक्षा थ्रेट छ,
भनेपछि जेलमा चाहिँ सुरक्षित हुनुहुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
उहाँलाई जेलमा हालेर कारवाही गरेपछि त जनताको एग्रेसिभ, जनताको चाहिँ तपाईँको आक्रोश कम हुन्छ अनि सुरक्षित भइहाल्नु भयो नि।
होइन, यो सरकारले असुरक्षा फैलायो भन्ने आरोप छ नि त उहाँको।
सरकार त उहाँ निवर्तमान प्रधानमन्त्री, उहाँले चाहिँ सुरक्षा दिएरै युवाहरू मारे होइन, सुरक्षा दिएरै मारे होइन त। आफ्नै देशका युवाहरू बिहा के अरे चाहिँ विद्यार्थी झोला बिहा के अरे किताबको झोला बोकेका विद्यार्थीहरूलाई निधारमा छातीमा ताकेर गोली हाने होइन, आदेश।
गोली हान्न आदेशै दिएको थिएन, उच्छृङ्खलहरू हुन् भन्ने कुरा छ।
त्यसरी उहाँ पन्छिन पाउनुहुन्न। संसारले देखेको कुरा हो यो, संसारले देखेको कुरा हो। एक एक जनताले त्यसको हिसाब किताब खोजिरहेछन्। त्यस कारणले चाहिँ सरकारमा बसेर एउटा युवाहरूको आन्दोलनलाई सम्बोधन गर्न नसकी किमजोङ शैलीमा जुन किसिमले तानाशाह हिसाबले उहाँले चाहिँ गोली हान्नुभयो, युवाहरू मार्नुभयो, इतिहासको ज्यानमारा प्रधानमन्त्रीको रूपमा उहाँ नै हो। उहाँले चाहिँ कुनै पनि बहानामा उन्मुक्ति पाउनुहुन्न, उहाँको दिमागले काम गरेको छैन, उहाँ अहिले चाहिँ एबनर्मल हुनुहुन्छ। त्यस कारणले उहाँले चाहिँ बेहोसमा बोलिरहनु भएको छ। अहिले सुशीला कार्कीको सरकारले कारबाही सुरु चाहिँ केपी ओली शर्माबाट गर्नुपर्छ, किनकि होइन भने जेनजीमाथिको अन्याय, जेनजीमाथिको चाहिँ जुन भएको अपराधको फेरि पाप चाहिँ सुशीला कार्कीलाई लाग्न सक्छ।
होइन, अब जस्तो जेनजी विद्रोह पश्चात जुन 24 गते पछाडि 1-2 दिन राष्ट्रमा अभिभावकविहीन भइरहेको थियो नेपाल, त्यो पिरियडमा चाहिँ ज्ञानेन्द्र शाह चाहिँ किन फिर्किन नचाहेका हुन् कि जेनजीहरूले नपत्याएको हो कि किन फिर्किनु भएन त? राजसंस्था किन फिर्किनु बिचमा?
राजाको चाहिँ पटक पटक वक्तव्यबाट के कुरा जाहेर हुन्छ भने ज्ञानेन्द्र सरकारबाट भनिबक्सेको छ, जनताको लागि म जे गर्न पनि तयार छु, तयारी अवस्थामा छु। अब कथित गणतान्त्रिक सरकारले निहत्था आन्दोलनमा बर्बर दमन गरेर चाहिँ त्यत्रा युवाहरू मार्यो, त्यत्रो युवाहरूको रगत बगिरहेछ, देश शोकको घडीमा छ। त्यो बेला चाहिँ अनि यो आन्दोलनलाई घुसपेट गरेर राजाले गद्दी आरोहण गर्न मिल्छ र? मिल्दैन।
होइन, सेनाले बनाउन चाहेको थियो, राजसंस्था फिर्काउन चाहेको थियो भन्ने न्युज बाहिरिएको छ क्या पछिल्लो समय।
जेनजीमाथि गर्ने राजालाई तपाईँले एउटा कुरा होइन नि, राजालाई जनताले स्वीकार गर्नु पर्यो। राजालाई सेनाको चाहिँ भरमा राजा हुनु थियो भने त 63को आन्दोलनमै सेना लगाएर जनता मारेर गद्दीमा बस्थ्यो होला नि त। राजालाई चाहिँ जनताले सर्वस्वीकार्य गरेर नारायणीमा भित्राउनु पर्यो, किनकि राजाको लागि त्यो गद्दीको चाहिँ आवश्यकता होइन, राजाको लागि त्यो श्रीपेजको आवश्यकता होइन। राजालाई देश र जनताको माया छ।
त्यो गद्दी र श्रीपेच ज्ञानेन्द्र सरकार चाहिँ देश बचाउन हामी नेपाली जनतालाई चाहिएको छ नि त। अवस्था त्यो हो नि त। तपाईँले सबै कुरा हेर्नुभयो, अब गणतन्त्र हेर्नुभयो, लोकतन्त्र हेर्नुभयो, यो गणतन्त्रमा 20 वर्षमा पटक पटक तपाईँको चाहिँ हिजो जङ्गलमा चाहिँ आतङ्ककारी भएका मान्छेहरूको सरकार हेर्नुभयो, सारा कुरा हेर्नुभयो, देशले के पायो त?
जेनजीको रगतमा म खेलबाड गर्दिनँ, यदि देश जनता सम्पूर्ण दलहरूले माग गर्छन् फिर्काउँछन् भने चाहिँ आउन तयार छु, नभए यत्रो दोष म लिन चाहन्न भन्नुभयो भन्ने कुरा छ।
देशको यो दुर्दशा, देशमा यो भएको विभत्स हत्याप्रति सरकार अत्यन्त चिन्तित भइबक्सन्छ। त्यसै उहाँले चाहिँ जारी वक्तव्यमा त्यो कुराहरू प्रष्ट हुन्छ र उहाँको चाहना सत्ताको लोभ, कुर्सीको लोभ, गद्दीको लोभ राजालाई होइन। राजालाई जनताको माया, देशको माया, देश सुन्दर शान्त विशाल समृद्धि हुनुपऱ्यो, सुख शान्ति युवाहरूले पाउनु पऱ्यो, युवाहरू स्वदेशमा बसेर काम गर्नु पऱ्यो। राजाको चाहना त्यही त हो नि, एउटा अभिभावकले गर्ने कामना त्यही होइन। र अहिले पनि यो देशमा यो देश बचाउन राज संस्था साँच्चै हामी सम्पूर्ण नेपाली जनतालाई चाहिएको हो भने एउटा पार्टीको कार्यक्रममा त चाहिँ विभिन्न लोभमा मान्छेहरू हजारौँ मान्छे चाहिँ के अरे आमसभामा सहभागी हुन्छन् लोभिएर, होइन। यो देश बचाउनको लागि चाहिँ अब निर्मल निवासमा चाहिँ जेनजी लगायत सारा युवाहरू देशका जनताहरू जानु पर्यो, राजालाई गुहार्नु पर्यो, सरकार देश बचाउनु पर्यो, सरकार आएर गद्दी आरोहण गर्नु पर्यो। राजालाई गद्दी आरोहण गराउने जेनजी युवाहरू जुन 13 वर्षभन्दा माथिका 28 वर्षसम्मका युवाहरू जसले चाहिँ देशको चिन्ता गरेको छ, त्यस्ता युवाहरूलाई प्रधानमन्त्री बनाएर देश नयाँ ढङ्गबाट राजा सहितको प्रजातन्त्र कायम गर्दै अगाडि बढाउने हो।
दसैँको शुभकामना पनि आयो, हेर्नुभयो होला, सुन्नुभयो होला होइन। अब यो दसैँमा टिका कसैलाई नलगाइदिने सम्मको एउटा वक्तव्य आएछ, कसरी लिनुभएको छ?
अनि राजालाई त साह्रै चिन्ता छ नि त। राजाले मेरा जनताहरूले दुःख नपाउन्, नमरुन्, आफै लडेर जुधेर अभावमा खान नपाएर दुःख नहोस् भनेर त्यत्रो गद्दी त्याग गरे होइन। आज एउटा प्रधानमन्त्री चाहिँ कुर्सी छोड्नलाई केपी शर्मा ओलीज्यूले त्यत्रो बवन्डर गोली हानेर चाहिँ मान्छे मार्नुभयो। राजाले 19 दिनसम्म आन्दोलन चल्दाखेरि थिचेर मिचेर अलिअलि मऱ्यो होला, 19 जना मान्छे मऱ्यो भने थाहा पाउने बित्तिकै हाँसी हाँसी गद्दी त्याग गरे होइन। आज यी गणतन्त्रका यी चाहिँ अपराधीहरू गणतन्त्रको चाहिँ तानाशाह लादेर त्यो प्रधानमन्त्री कुर्सीमा बस्नलाई के मात्रै गरेनन्। गणतन्त्रका मतियार अपराधीहरूले त पैसा कसरी लुट्याएर छन्, कसरी भण्डारण गरेका छन्, कति जनता चुसियाएर छन्, छर्लङ्गै भएको छ त। अब यिनको कुरा जनताले पत्याउँछन्? म त के भन्न चाहन्छु, सुशीला कार्की सरकार किन बनाइयो? जेनजीहरूको माग सम्बोधन गर्न, भ्रष्टाचारीलाई कारवाही गर्न, आन्दोलन दबाउने गोली चलाउनेलाई तुरुन्तै गिरफ्तार गर्न।
होइन, राजाले म पूर्व राजा भनेर आज स्वीकारे होइन, यो धेरै पछाडि। यो त जुन राजावादी राष्ट्रवादीहरू राजा कहिले पूर्व हुँदैन भनेर गर्वले छाती फुलाउँथे, छाती ठोक्थे, तर स्वयं राजाले आफै आज पूर्व राजा भन्ने किसिमले वक्तव्य आयो नि, कसरी लिनुभएको छ?
राजाले कहिले म राजा हो श्री पाँच भनेको छ र? राजाको वक्तव्यमा कहिले देख्नु भएको छ तपाईँले? राजाले कहिले म श्री पाँच म राजै हो भनेर भनेको छ र? राजाले त म नेपाली जनता सरह है भनेर चाहिँ निर्मल निवासमा बसिबक्से होइन। त्यस कारण चाहिँ
तर राजा राजै हो, पूर्व राजा हो है त भन्थे नि।
त्यो त हामी आस्था गर्ने मान्छे, जस्तै मैले ज्ञानेन्द्र सरकारलाई पूर्व राजा स्वीकार्न सक्दिनँ नि त। म जस्ता हजारौँ लाखौँ करोडौँ जनताले चाहिँ ज्ञानेन्द्र सरकारलाई मनमा श्री पाँच ज्ञानेन्द्रै बनाएर राखेको अवस्था छ नि त। त्यस कारणले त तपाईँको चाहिँ एयरपोर्टदेखि निर्मल निवाससम्म लाखौँ जनताले चाहिँ स्वागत गरे होइन, श्री पाँचै भनेर राजै बनाएर।
यो हो तहल्का टिभी, जनताको प्रश्न,